साथीहरू, आज पनि लिएर आएको छु एउटा रोचक जानकारी। आजको जानकारी रहेको छ व्हाट्सएप एप्लिकेसनको बारेमा। व्हाट्सएपमा मैले तीनवटा यस्तो एकदमै रोचक जानकारी लिएर आएको छु, जसलाई हेरिसकेपछि तपाईहरुलाई पनि केही न केही अवश्य पनि सिक्न मिल्नेछ र आशा गर्छु साथीहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। भिडियो त दुईटै केसमा लाइक गर्नुपर्ने नै हुन्छ, हजुरको लाइक सपोर्ट नै मेरो हिम्मत हो। यहाँनिर साथीहरू व्हाट्सएप हामी सबैले प्रयोग गर्छौँ। व्हाट्सएपको इन्टरफेसमा म आइसकेको छु र साथीहरू व्हाट्सएपको पहिला फिचर त्यो हो, व्हाट्सएपमा अहिले डार्क थिम उपस्थित भइसकेको छ। डार्क थिम प्रयोग गर्न सक्नुहुन्छ। डार्क थिमले तपाईको ब्याट्री बचाउँछ, तपाईको आँखा बचाउँछ, प्लस तपाईलाई आसपासको मान्छेहरूदेखि पनि बचाउँछ। तपाईले कसैसँग पर्सनल च्याट गर्दै हुनुहुन्छ, तपाईलाई लाग्छ कि मलाई कसैले नदेखोस्, बस खास गरेर त्यो रातिको समयमा जहिले तपाईको मोबाइलको डिस्प्लेको जो लाइट हुन्छ टाढा टाढा नजाओस् भने चाहिँ डार्क थिमलाई प्रयोग गर्न सक्नुहुन्छ। डार्क थिम प्रयोग गर्ने तरिका, पहिला त तपाईले आफ्नो व्हाट्सएपलाई अपडेट गर्नु भएको छैन भने अपडेट गर्नुहोस्। अपडेट गरिसक्नु भएको छ भने तपाईले तीनवटा डटलाई छुनुहोस्, त्यसपछि सेटिङलाई छुनुहोस्, त्यसपछि च्याटलाई छुनुहोस्। च्याटमा छोइसकेपछि तपाईले यहाँनिर थिम देख्नुहुन्छ, थिममा गएर तपाईले डार्कमा सेलेक्ट गरेर ओके गर्नुहुन्छ भने तपाईको मोबाइलमा डार्क थिम या तपाईको व्हाट्सएपमा डार्क थिम अप्लाई हुन्छ। तो साथीहरू आइडिया नम्बर 2 मा रहेको छ साथीहरू, हामीले चाहिँ व्हाट्सएपबाट कुनै पनि फाइल सेन्ड गर्न सक्छौँ, त्यो पनि जस्ताको तस्तै। तर साथीहरू 100 एमबी भन्दा मुनि, किन भन्दाखेरि व्हाट्सएपले 100 एमबी भन्दा माथिको फाइललाई सेन्ड गर्दैन। 100 एमबी भन्दा मुनि तपाईको फोटो, भिडियो या तपाईसँग भएको एप्लिकेसन, सफ्टवेयर जे पनि छ या कुनै पनि फाइललाई तपाईले सेन्ड गर्न सक्नुहुन्छ। जस्तै कि मसँग कुनै एप्लिकेसन छ, यो एप्लिकेसन सामनेवाला मेरो साथीसँग छैन। कतिपय एप्लिकेसन हामीले प्ले स्टोरदेखि पाउँदैनौँ, जस्तै कि मसँग काइनमास्टर, पावर डाइरेक्टर छ, यो चाहिँ अब प्ले स्टोरमा पेड हुन्छ। अरू कसैलाई चाहिएको छ भने चाहिँ म व्हाट्सएपबाट इजी सेन्ड गर्न सक्छु। तर सबैले यो तरिका थाहा नहोला, आज पछि चाहिँ सबैलाई थाहा हुनेछ जसले यो भिडियो हेर्नेछ। सो त्यसको लागि चाहिँ हामी जान्छौँ कसैलाई सेन्ड गर्ने ठाउँमा, जस्तै कि यहाँनिर टाइप देख्नुहुन्छ अनि क्यामेरा, माइक देख्नुहुन्छ। यहाँनिर यो अप्सनलाई क्लिक गर्नुभयो भने 6वटा अरू अप्सन पाउनुहुन्छ। यसमध्ये साथीहरू डकुमेन्ट्सलाई क्लिक गर्नुभयो भने तपाईँले आफ्नो जो इन्टरनल मेमोरी, एक्सटर्नल मेमोरी भन्नुको मतलब तपाईको फोनमा रहेको मेमोरी कार्डलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। तीनवटा धर्कालाई क्लिक गर्नुभयो भने तपाईको यहाँ सबै चिज खुल्छ, इमेज, फोटो, भिडियो, रेसेन्ट। रेसेन्टमा क्लिक गर्नुभयो भने जो तपाईले लास्ट टाइम जो आफ्नो फोनमा एक्टिभिटीहरू गर्नुभएको छ त्यो आउँछ। तपाईलाई जो सुकै पठाउन मन लाग्छ त्यो पठाउन सक्नुहुन्छ। फाइल म्यानेजरमा म तपाईहरूलाई कुनै पनि फाइल सेन्ड गरेर देखाउँछु। जस्तै कि एउटा क्यामेरा खोले, क्यामेरामा मैले खिचेको केही फोटोहरू छ। यो फोटो 6.24 एमबी को रहेको छ। म यसलाई सेन्ड गर्छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ 6.2 एमबी को, यो जस्ताको तस्तै जान्छ, बिल्कुल पनि यसको क्वालिटी घट्दैन। यो जस्तो मैले खिचेको थिएँ त्यस्तै नै जान्छ, यानि कि क्लियर क्वालिटीसँग। त्यस्तै गरी साथीहरू यहाँनिर चाहिँ कुनै पनि डकुमेन्ट्स, हामी डकुमेन्टमा फेरि जाम र यहाँनिर गएर हामीले चाहिँ कुनै पनि चिज सिलेक्ट गर्न सक्छौँ। फाइल म्यानेजरमा जाम, फाइल म्यानेजरमा तपाईँले जे पनि जहाँ पनि सेभ गर्नुभएको छ कुनै पनि फाइल तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यसमा जस्तै मसँग एउटा जिप फाइल छ। जिप फाइल भनेको चाहिँ कुनै पनि सफ्टवेयर हुनसक्छ। यो भित्र मैले जिप फाइल सेन्ड गरेँ, जिप फाइल पनि इजी सेन्ड भयो। यसमा तपाईँलाई केही पनि दिक्कत आउँदैन। अब साथीहरू अन्तिम अनि तरिका नम्बर 3, व्हाट्सएपमा तपाईँले कसैलाई म्यासेज गर्नुहुन्छ र तपाईँले म्यासेज कसरी थाहा पाउनुहुन्छ कि त्योसँग पुग्यो, त्यसले पढ्यो पढेन। कतिपय समयमा सामनेवालाले प्राइभेसी सेटिङ प्रयोग गरेको हुन्छ, जहाँबाट तपाईँलाई थाहा हुँदैन कि उसले म्यासेज रिड गर्यो या गरेन। तर यहाँनिर साथीहरू सिङ्गल टिक लाग्नुको मतलब तपाईँदेखि म्यासेज सेन्ड भएको छ। यसको मतलब कि तपाईँको मोबाइलमा नेट चलेको छ, तपाईँको एप्लिकेसन चलेको छ, तपाईँको एप्लिकेसन या मोबाइलले गर्ने काम गरिसक्यो। सामनेवालाले त्यो म्यासेज रिसिभ गर्यो भने चाहिँ यहाँ दुईवटा टिक लाग्छ, उसले हेऱ्यो भने यो टिक्स निलो हुन्छ, यो चाहिँ नर्मल केसमा हुन्छ। तर सामनेवालाले प्राइभेसी लगाएको समय चाहिँ तपाईँको दुईवटा टिक लाग्न सक्छ तर निलो नहुन सक्छ। कतिपय समयमा तपाईँले कसैले म्यासेज गरिरहनु भएको छ, उसले चाहिँ डबल टिक पनि गइरहेको छ, मतलब त्योसँग म्यासेज गइरहेको छ, उसले हेऱ्यो या हेरेन तपाईँ कन्फर्म हुन सक्नुहुन्न। त्यसको एउटा कारण हुन्छ कि उसले हेरेर पनि ब्लू लाइन नआएको हुनसक्छ या ब्लू टिक नलागेको हुनसक्छ, त्यो उसले प्राइभेसी लगाएको हुनसक्छ। तर तपाईँको म्यासेज उसले इग्नोर गरेको छ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले एउटा जुगाड गर्न सक्नुहुन्छ। जुगाड के हो? जुगाड यही नै हो साथीहरू, भोइस मेसेज तपाईँले पठाउनुहोस् कसैलाई, त्यो मान्छेलाई, अनि उसले जहिले तपाईँको भोइस प्ले गरेर हेर्छ त्यस बेला चाहिँ तपाईँको भोइस मेसेज चाहिँ ब्लू हुन्छ। उसले चाहिँ प्राइभेसी लगाएको होस् चाहे जेसुकै गरेको होस्, अनि त्यसरी चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि उसले चाहिँ तपाईँको मेसेजलाई इग्नोर गरेको रहेछ भनेर। सो आजको लागि यति नै। कस्तो लाग्यो भिडियो? अवश्य पनि यस्तै यस्तै भिडियोको लागि बनिरहनुहोला मेरो च्यानलमा। भेट हुनेछु यस्तै कुनै नयाँ भिडियोको साथमा। हजुरहरूको समय राम्रो रहोस्। जय नेपाल।